हेलो एन्ड नमस्ते एभ्रिवान, आज तपाईहरु सन्चै हुनुहुन्छ होला है। सो म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म जाँदैछु पेलिङ, छुट्टी पनि सक्यो है। अन्त फोनमा चाहिँ एकदमै स्टोरेज कम्ती छ, सो मैले घरको भिडियोहरू चाहिँ बनाउनु पाइनँ है, सो सरी फर that. तर पनि केही छैन, अहिले चाहिँ म विनोदहरूको गाउँमा छु, विनोदहरूको गाउँको रोडमा। सो सिङदाममा गएर हल्का काम छ है। योभन्दा अगाडिको भिडियो पनि बनिएको छ तर अपलोड चाहिँ भएको छैन, सो छिटै हुन्छ होला। मैले चाहिँ खास वाइफाई खोज्दैछु नि त, 4-5 जिबीको भिडियो छ होइन, बुस्टर हालेर त कहिले सक्नु, सो त्यही सोचेँ नि त मैले चाहिँ। यस्तो हिलो चाहिँ म जोगाउँदैछु किनकि बाइक पनि धोएको छु, प्लस म आफै पनि सफा भएर आएको छु क्या। आज चाहिँ एकदम मैला नभई कुदिने। विनोद शान्तिहरूको गाउँ है यो चाहिँ। यस्तो गोलाइतिर चाहिँ आरामले जाने हो, यस्तोमा चाहिँ फेरि यसरी उडाइहाल्ने। यस्तो गोलीगाँठा यस्तो घाल्टाङ घुल्टुङले चाहिँ लडाउने पुरा सम्भावना छ गाइज। सो धेरै दिन बादमा छुट्टी पाएको थिएँ है, 3-4 महिना बादमा चाहिँ घर आएको थिएँ होइन। हल्का घरसँग फ्यामिलीसँग टाइम बिताउन पाएँ, त्यही नै ठुलो कुरा हो। मेरो चाहिँ टकटुक बाँधिसक्यो है, पुरा अहिले डरले दुख्यो नि त, हिजो पुरा घरमा काम गरेको थियो है। अनि यो माथि चाहिँ नयाँ कलेज बनिँदैछ है। अनि म चाहिँ अहिले यहाँनिर म्यानकाइन्ड कम्पनीको छेउमा छु। सो मेरो चाहिँ लर्नर लाइसेन्स छ नि त, त्यही भएर यो बाटो सुइत्तै माथिबाट लाग्दिने हो। सो अब चाहिँ हिँड्दिनँ है, मैले सेटअप पनि गरिसकेँ। अब भेटौँ ल बाटोमा मजाले। गोलाइतिर त आरामले जानुपर्छ है गाइस, टाटाहरू आइदिन्छ। स्पिड चाहिँ 30 मात्रै देखाइरहेछ हो, तर खै कसैले फलो गरेको छ जस्तो लागेन। इभन मैले पनि फलो गरेको छुइनँ, 47को स्पिडतिर छ हो। सो यो अगाडि देख्दै गरेको बाटो गयो भने चाहिँ तपाईँहरूको याङयाङ पुग्छ, तर यो बाटो गयो भने पनि राबङ्ला चाहिँ पुग्छ कि, तर बाटो साह्रै सानो प्लस अप्ठ्यारो छ हो। मलाई यो बाटो ठुलै बाटो ठिकै छ, सो म यो माथिल्लो बाटो नै जान्छु। अस्ति आउँदा म यही बाटो आएको है, किनकि चाहिँ मेरोमा लर्नर लाइसेन्स मात्रै छ नि त, एन्टी लाइसेन्स चाहिँ अझै पनि बनिएको छैन। सो भोलिदिन यही मन्थमा होइन ट्रायलको लागि बोलाउने भन्दै थियो है आरटिओ अफिस गेजिङबाट। सो हेर्दैछौँ। What is this guys? What is this? मेरो होलिडे पनि गयो है, घरमा परिवारसँग यताउता दाजुहरूसँग टाइम बिताएँ मैले। स्क्याम भइदिएछ नि हौ, रोडै भत्काएर। त्यो 15 मिनटमा बाइक सिकेको है, तपाईँहरूले पत्याउनु हुँदैन होला। साइकल स्कुटीहरू त अगाडिदेखि कुदाउँथेँ होइन, त्यही पनि एकजना भैयालाई चाहिँ, भैया भन्दा पनि अब मधेसी नै हो हुनु चाहिँ, 30 रुपियाँको बुस्टर हालिदियो अरे चाहिँ जस्ट पिकअप मात्रै सिकेँ हो। टाइमिङहरू चाहिँ मलाई थाहा छ कि गाडीको पनि याद छ, तर स्टिल मैले अहिलेसम्म चाहिँ कुदाएको चाहिँ छुइनँ। स्टियरिङ ब्यालेन्स चाहिँ गरेको छु है। यो ब्लू लाइट बल्यो कि बलेन हौ? बलिरहेको रहेछ। सो मैले चाहिँ 3 नम्बर उठाइदिएँ गाइस। 30को मात्रै स्पिड देखाइरहेको छ, तर कहाँ टेर्छ। आम्मामा, यो त के हो, एस टर्निङ भन्नु कि सी टर्निङ भन्नु कि you turning भन्नु कि। यो अगाडि देख्दै गरेको चाहिँ सबै हाम्रो घरहरू हो, हाम्रो गाउँ खामदुङ भन्छ है। As you can see guys, साँप हेर झन्डैले मैले किचाएँ। सो म त यतैतिर बस्नुपर्छ होला एकछिन, यो साँपलाई बाटो काटिन्छ। कुन चाहिँ साँप रहेछ हौ? बेर जा छिटो। सो यो साँपलाई चाहिँ जबसम्म डाँडा कटाउँदैन तबसम्म जाँदिनँ है, नभए गाडीले कच्चार बनाइदिन्छ नि। जाऊ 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 जाऊ। सो म चाहिँ भ्यू पोइन्ट जाँदैछु है। अन्त यहाँ टक्कै फुलमाया उहाँ पर छ, अझै माथि रहेछ त। सो यहाँबाट चाहिँ खामदुङको दामी भ्यू देख्छ है। आमामा कति माथि छ हौ। वाह। As you can see guys, जति पनि यो अगाडि देख्दै गरेको चाहिँ खामदुङ हो, जुन त्यो बादल ड्याममै लागिरहेको छ नि, हल्का पिक पिक देख्दैछ नि, त्यो चाहिँ खामदुङ हो है। मेरो घर त देख्दैन पनि होला सायद। त्यो तलको रोड चाहिँ 7 माइलको रोड हो। अनि यहाँनिर चाहिँ म राबाङला पुग्न आँटेको छु। यो बाटो भएर आएको है, यो बाटो जानुपर्ने छ। सो हेर्दै जाउँ है के हुन्छ। हेर्नुहोस् है गाइस, दामी रहेछ यो भ्यू पोइन्ट। वान्स तपाईँहरू आयो भने चाहिँ, आउनुभयो भने चाहिँ भिजिट गर्नुहोस्। फुलमाया हेर बिचरा, आम्बो भ्यू हेर न गाइस। कञ्चनजङ्घा चाहिँ यो साइड पर्छ है, यहाँबाट चाहिँ। सो अब चाहिँ लाग्नुपर्छ है। फुलमाया तल छ है, दामी रहेछ यो जग्गा पनि। सो बाई गाइस, अहिले बाटोतिर भेटौँ है के हुन्छ। Finally the All India Tour and के tour on cycle without money है, Nomad Akash, please go and check this channel है। अनि कुछ बोलिए।
बस यार यही है कि मैं पूरा इंडिया टूर कर रहा हूँ और ज़्यादा करके लोगों की हेल्प से करता हूँ। कई सारी प्रॉब्लम्स आती है तो उनको फेस कर रहा हूँ और कोशिश कर रहा हूँ नॉर्थ ईस्ट का कल्चर एक तरीके से दिखाने का। सभी कुछ लोगों से बातें करता हूँ, वो मैं भी रिकॉर्ड करता हूँ। अभी तो बताया ना कि मेरा कैमरा वगैरह सब कुछ फुल हो गया है, तो अभी थोड़ा
हेलो। सुरज दाको हो नि त। अँ, त्यही भन्नु खोजेको, पुरै बुझेन हो। भिडियो बनाएको पनि बुझेन, भिडियोमा हेलो गर्नु।
हेलो, हाई। ओइ, लडी जानुहोस् है।
गएको। फाइनली गाइस आइपुगिसक्यो। अँ, सुरज दाको यो। अँ। के गर्नु सकेन नि त्यो एकछिन ल, तर म भिडियो बनाएँ। इग्नुको आइसकेको छ आइडी कार्ड, अब पढ्नुपर्छ होइन। सो अब चाहिँ विवेकको बर्थडे छ, म त्यहाँ लाग्नु आँटेको। सो आजको भ्लग चाहिँ यतैतिर एन्ड हुनेछ, SK. So guys, thanks for watching है। यस्तै माया सपोर्ट दिँदै गर्नुहोस्। बाई बाई, भोलि भेटौँ अर्को नेक्स्ट भ्लगमा होइन।